एउटा यस्तो गुफा जहाँबाट मानिसहरूले खाना, भाँडाकुँडा र लत्ता कपडा पाउँथे र प्रयोग गरेपछि फेरि फिर्ता गर्नुपर्थ्यो। आज हामी तपाईहरूलाई एउटा यस्तो किंवदन्तीको बारेमा भन्न गइरहेका छौँ जुन किंवदन्ती सुन्दा निकै अचम्म लाग्छ। हुन त किंवदन्तीमा केही अन्धविश्वास समेत मिसिएको हुन्छ। वास्तवमा किंवदन्तीको शाब्दिक अर्थ के हुन्छ त? पहिला किंवदन्तीको अर्थ के हुन्छ भन्ने बारे बुझौँ है त। त्यसपछि हामी तपाईहरूलाई अचम्म लाग्ने किंवदन्ती प्रस्तुत गर्ने नै छौँ। समाजमा परम्परादेखि चल्दै आएको केही अन्धविश्वास समेत भएको घटना, कथा वा कुरालाई किंवदन्ती भनिन्छ। दुधौली नगरपालिका वडा नम्बर 13 को अरुण ठाकुरमा रहेको ठाकुर गुफाको बारेमा स्थानीयहरूले सुन्दै आएको किंवदन्ती हामी पनि सुनौँ है त। यो दुधौली नगरपालिका वडा नम्बर 13 को जङ्गलभित्र रहेको पत्थरले बनेको प्राकृतिक गुफा हो। यो गुफा ठाकुर देवताको वासस्थान हो। यही गुफाबाट चुहिएको पानीका थोपाहरू बिस्तारै खोला भएर बग्न थाल्छन्, जुन खोलालाई ठाकुर खोला भनिन्छ। गुफा नजिकै शान्त पोखरी छ। यही पोखरीबाट सुरु भएको थियो एक डरलाग्दो घटना। एक दिन ठाकुर देवताको घोडा यही पोखरी नजिकै चर्दै थियो। अचानक पोखरीमा पानीको ठूलो तरङ्ग फैलियो र यसै बेला देखियो एक विशाल सर्प, जसले ठाकुर देवको घोडालाई खाइदियो। आफ्नो घोडालाई सर्पले निलेको देखेर ठाकुर देवलाई धेरै रिस उठ्यो। ठाकुर देवले सर्पसँग युद्ध त गर्नुभयो, तर आफू एक्लैले शक्तिशाली सर्पलाई हराउन सकेन। सर्पलाई नियन्त्रणमा लिन नसकेपछि स्वर्गलोकका इन्द्रसहित अन्य देवतालाई समेत बोलाइयो। देव शक्तिहरू यस क्षेत्र वरपर अवतरित भयो र युद्धको तयारी गरियो। देवता र सर्पबीच ठूलो युद्ध भयो। देव शक्तिको ठूलो समूह सर्पमाथि जाइलाग्न थालेपछि सर्प भागेर दुधौली नगरपालिका वडा नम्बर 5 स्थित ठाकुर खोलाभित्र गई मृत्यु भएको थियो। हाल यस क्षेत्रमा सर्पको टाउको र शरीर छुट्टिएको अवस्थामा विशाल सर्पको आकृति भएको शिला अवस्थित छ, जसलाई सर्पे ढुङ्गाको नामले चिनिन्छ। यो सामग्री तयार गर्नका लागि हामीले स्थानीय बुद्धिजीवी र अग्रजहरूसँग कुराकानी गरेका थियौँ। कतिपय कुराहरू हामीले अघि प्रस्तुत गरेको कथामा छुटेको हुन सक्छ, उहाँहरूको भनाइ पनि सुनौँ है त।
मेरो नाम भन्दा अरुण ठाकुर, वार्ड नम्बर 13, ठाकुर दमारमा बस्ने खरबार खड्का हो। यो सर्पे ढुङ्गा चाहिँ पहिले के भने ठाकुरको घोडा खाइएछ अरे। त्यो घोडा चाहिँ अब जुन यो दमार यो तल्लोमा तल्लो ताल भनौँ दमार, यसलाई खास गरी भन्दाखेरि अब दमार पनि भन्छ, भोल्टार पनि भन्छ। त्यसै कारणले भोल्टार भनेर भन्ने भनाइ छ यसमा।
एउटा मम्मीको,
अनि त्यो घोडा चाहिँ मास्नको निमित्त
एकको मम्मी हो, दुईको मेरो।
ठाकुरले विष्णुसँग गरुड, इन्द्रसँग अब पानी भर्न पार्ने, पानी पारेर त्यो दह पोखरी हटाउने, दह हटाउने, त्यो दह हटाएपछि सर्पलाई बाहिर पारेर मार्नको निमित्त पाँच पनि भिरसँग पनि बल मारेर उहाँ पनि आउनु भएको छ। अनि गरुड
त्यो सर्प चाहिँ यो यसमा बस्ने,
यो भोल्टार भन्ने ठाउँमा यो स्थलमा बस्ने, उसले हटाएको निमित्त चाहिँ यति बल मारेपछि कति इन्द्र, भीमसेन, विष्णुले गरुड यति पठाइदिएर अनि यिनीहरूले पानी भएन पानी पर्ने बजुरा हाल्ने, त्यसै गरी त्यो लखटेर चाहिँ तल बिचमा पाटन वारमा सम्म पुर्याएर चाहिँ त्यो सर्पे ढुङ्गा त्यहाँको नियन्त्रण भइसकेको छ होइन।
हजुर। पार्न पर्छ। हजुर।
त्यो नियन्त्रण भयो सर्पे ढुङ्गाको। त्यसपछि पछि आएर चाहिँ त्यो नियन्त्रण गरेपछि अब ठाकुर चाहिँ यहाँबाट चाहिँ अब त्यो आफ्नो गुफामा बसेर त्यो पोखरी त्यो गुफामा बस्ने नौ पोखरी उहीँ
त्यस्तो गराउने मान्छे चाहिँ के अरे भगवान चाहिँ कुन भगवान रे हजुरबा? कुन देउता रे त्यो सर्पे ढुङ्गालाई मार्नलाई?
मार्गलाई त अब सबै त्यहाँ विष्णु भगवान्को पनि सहायता छ, इन्द्र भगवान्, इन्द्र अनि पाँचजना भिषणको नि तिनजना भयो नि, तिनजनाको नेतृत्वमा चाहिँ त्यो सर्प ढुङ्गालाई सर्पलाई नियन्त्रण गरिएको, यहाँ लखटेर नियन्त्रण उसको निषेध गरेको हो।
ए यहाँबाट।
ठाकुर गुफा चाहिँ त्यहाँभन्दा अघि अब हाम्रो पुर्खाहरूले चाहिँ थाहा पाएसम्म कुरो बुझेको हामीले, मेरो पुर्खा अरूको पुर्खा धेरैजना पुर्खाहरूले त्यहाँ औँसी पूर्णिमा सेतो कपडाहरू सुकाइने, अब औँसीमा चाहिँ रातो र पहेँला भन्ने लुगा सुकाइन्थ्यो, त्यो देखिन्थ्यो, प्रत्यक्ष देखिन्थ्यो सबैजनाले।
हजुर
अनि त्यहाँ एउटा सानो नैधै गर्ने पोखरीमा चाहिँ उनको त्यो रान्छ या त्यो पात पत्रो सफा गर्ने चराले, अनि वरिपरि त्यो पोखरी वरिपरि सुन्तला, जुनार यस्ता चाहिँ फलफुलहरू, सागमा मुला, रायो त्यस्ता फलफुल सबै त्यहाँ भएको पोखरी वरिपरि। मान्छे एक पाहुनाको रूपले जाँदाखेरि जे हुन्छ त्यो इच्छा खान पाइने त्यो थियो अरे। त्यहाँ भोक लगाएर आउने मान्छेले म के खान्छु भोक लगाएर साह्रो भनेपछि छलक्क भाँडाकुँडा राम्रो खालका निस्किने, नुहाएर सफा गरेर फेरि जस्ता जस्ता त्यहाँ राखिदिनु पर्ने।
हजुर। ए
त्यसमध्येमा दुईजना बाहुन जाति कालो पाते र सेतो पाते भन्ने दाजुभाइ घुम्दै आएका, तिनीहरू त्यहाँको खाना पनि खाए राम्रोसँगले मिठो माम्रो भाँडाकुँडा लोक लाग्यो।
हजुर
अनि बोकेर हेर्दाखेरि भाँडाकुँडा बोकेर हेर्ने उनीहरू, तर जहाँ जहाँसम्म घुमेर ती पुग्ने।
हजुर।
त्यसो गर्दा गर्दै उनीहरू चाहिँ अलग भएको कारणले अहिले ठाकुरको भान्साको रूपमा उनीहरूलाई मानिन्छ।
ए
ठाकुरलाई चाहिँ हामी धुपपाती गर्दाखेरि ठाकुर पूजा बलिदान दिने गर्छ, बोको हाँस पनि दिने गर्ने चलन छ।
हजुर। ए कहिले कहिले दिन्छ त्यो?
यो हामी वैशाख पूर्णिमा दिइन्छ, यो चण्डी पूर्णिमा त्यो दिइन्छ।
यो आउने यो पूर्णिमा यो त
ए
अनि त्यस्तै
त्यहाँ थियो, त्यहाँ होइन, अहिले यता सारेको छ त्यो पूजा। अब
पूजा त हामी त्यो गुफामा चाहिँ गर्दैनौँ, वरिपरि साइड साइडमा गर्छौँ, जहाँ पनि गरिदिन सकिन्छ त्यो पूजा चाहिँ।
त्यहाँ चाहिँ गर्न मिलेन।
त्यहाँ गएर गुफाभित्र मिलिन्छ गर्ने।
गुफाभित्र चाहिँ कसो त्यो भित्र?
ए ठ्याक्कै यस्तो बाका जस्तो भित्र छ क्या, यस्तो दुईटा ढुङ्गा यस्तो गरी छ, अनि यो माथिबाट यस्तो।
हजुर।
अहिले त त्यहाँ जाने सबै परिबन्ध मिलाएको छ, पहिले पहिले उसले कसै हामी जानै नसक्ने ठाउँ छ, मान्छे जानु नसक्ने अन्तर ठाउँमा छ।
ए ए
त्यहाँ अहिले वृक्षमाहरू त त्यो आफू रोग त्यो नहुने ठाउँमा लाकुरीका जङ्गल छन्, अहिले लाकुरी छ त्यहाँ।
मेरो नाम तुलबहादुर तामाङ। यस दुधौली नगरपालिका वडा नम्बर 13 अरुण ठाकुर पातले गाउँमा मेरो बसोबास छ। यस सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 13 को ठाकुर गुफा चाहिँ आजको होइन कि त्यो एउटा प्राचीन कालदेखिको आफै उत्पादित भएर रहेको। अब हिजो हाम्रो बाउ बाजे अब देखि बुवा मम्मीले भनेको कुरा सुन्दाखेरि थियो भन्नु होला भने त्यहाँको एउटा उत्पत्ति ठाकुर गुफा, ठाकुर गुफाको नजिक एउटा ठाकुर नुहाउने पोखरी, साथमै
हजुर। ठाकुर भने चाहिँ त्यतिखेरको देउता।
देउता। मैले थाहा भएसम्म चाहिँ अब उहाँ खडवार दाईले भन्नुभयो ठाकुर भनेको 18 भाइ हो भनेर उहाँले भन्नुभयो। तर 18 भाइ त मैले अलि जान्न सकिएन। मैले हल्का फल्का रूपमा बुझ्ने ठाकुर चाहिँ तपाईँलाई 5 भाइ, 5 भाइ ठाकुर, जेठो लेन्द्र ठाकुर, माइलो मरिन ठाकुर, साइलो लङ्गुर ठाकुर, काइलो अरुण ठाकुर र कान्छो ककुर ठाकुर।
ए
यो 5। अनि यो 5 भाइमा चाहिँ हुन्छ के भन्नु ल भने उनीहरूले भोग खाने रहेछ।
ए
के अरे रक्त अब भोग खाने रहेछ। यो चण्डी पूर्णिमाको दिन, उहाँहरूलाई चाहिँ चोखो बोका, काहीँ खोट नलागेको, वर्षक एक रङ्गे, रातो भए रातो, कालो भए कालो, सेतो भए सेतो, एक रङ्गे बोका पाठा चोखो लगेर पूजा गर्ने चलन छ। हाम्रो यस अरुण ठाकुरलाई पनि हामी यो मङ्गलबारको दिन बिहान अब चाहिँ 7-8 बजेको टाइममा 35-40 घरको एरियामा पर्छ त्यो, त्यति जम्मै जम्मा भएर पूजा गर्छौँ। र अब यसमा के छ भन्नु होला भने पहिला मेरो आमा बुवाले भनेको कुरा, हजुरबाले भनेको त मैले अलि सुनेन।
हजुर
मेरो आमा बाले भनेको कुरा चाहिँ के थियो भन्नु होला भने त्यो पोखरीको वरिपरि मुला पनि आफै उत्पत्ति हुन्थ्यो अरे।
हजुर।
मुला क्या यत्रो यत्रो मुला हुन्थ्यो अरे पोखरीको वरिपरि। त्यो गुफा छ नि अहिले जुन गुफा, त्यो गुफामा चाहिँ तपाईँलाई त्यो बेला के हुन्थ्यो अरे भन्नु होला भने गाउँघरमा भाँडा बर्तन कम, लुगाफाटा कम नभएको गरिबीको कारणले र अनि मेरो छोरा बिहे गर्नु पर्यो भने त्यहाँ जाने, ल भोलि मेरो छोराको बिहे गर्नुपर्ने छ ठाकुर फेरि परमेश्वरी मलाई यति थान यस्तो कपडा दिनु पर्यो भनेपछि सर्लक्क निकालिदिने।
अँ
भतेर पकाउनु छ, गाउँमा भाँडा छैन, अब त्यहाँ चाहिँ लु मलाई यति किसिमको भाँडा चाहियो भनेपछि घरङ घरङ आफै निस्किने भाँडा।
अँ
अनि चलनमा ल्याएर चलायो, कपडा पनि लायो, चलायो, धोइ पखाल गरेर सफा गरेर, सफा भएर टक्क ढोकामा लगिदिएपछि सफा भयो, लियो, सर्रभित्र गयो। भाँडा ठिक छ, सफा भयो, लग्यो, ढोकामा लगेपछि सर्रभित्र गयो। यदि जोटपिट भयो, धुन बाँकी छ भने नजाने, नलिएपछि ठाकुरले जब राखेपछि सर्र गयो, भयो, गएन कि लु भएन है, धुवै भएन छ, त्यो बुझ्नुपर्ने।
अँ।
र त्यो अनि औँसी पूर्णे आउँछ नि, औँसी पूर्णेमा रातो सेतो पहेँलो हरियो निलो कपडा चाहिँ पाखैभरि सुक्ने क्या, सुकाउने, पाखैभरि भिजाउने अरे।
हजुर।
अब हाम्रो आमाले, हाम्रो आमाको माइत त त्यसकै फेदामा क्या तपाईँले त्यो छिमिटार भन्ने ठाउँमा फेदैमा हो, अनि त्यो यस्ता हो नानी हो त्यहाँ भनेर भन्थे। लु मेरो छोराको बिहे गर्नु छ, यति मेरो छोरालाई त्यो गरगाना माग्यो, दिनु पर्यो फेरि परमेश्वरी ठाकुर भनेपछि सर्लक्क दियो, दिने बानी। अनि लगेपछि लु बल्ल सम्पत्ति चाहिँ फेला पर्यो भनेर उसले गायब गरेर नल्याएपछि अनि त्यहाँनिर सम्पत्ति दिन, भाँडा बर्तन दिन, ती मुला उम्रिन, ती सबै कुरा हुन त्यहाँबाट छोडियो अरे।
ए
पोखरीमा पानी सुक्यो।
पानी अनिखेर पोखरीमा पानी पनि सुक्न लाग्यो अरे।
ए ए
हेर्नुहोस्। र त्यसो हुँदा हुँदै अहिले चाहिँ तपाईँलाई यो बिचमा अनि त्यो पोखरीहरू संरक्षण हुन पनि छोडेको थियो, त्यो गुफा संरक्षण हुन छोडेको थियो। अनि अहिले तपाईँलाई योभन्दा 10 वर्ष अगाडिदेखि चाहिँ होइन, यो त एउटा प्राचीन कालदेखिको सम्पत्ति रहेछ, हामीले पनि यसको खोज खबर गरेर यसलाई चाहिँ हामीले पनि संरक्षण गर्नुपर्छ है भनेर अनि अहिले संरक्षण गर्ने क्रममा तपाईँलाई अनि अहिले चाहिँ तपाईँलाई पोहोरको साल परारको साल सङ्घले 30 लाख रुपियाँ पैसा हालिदिनु भयो।
ए ए
अनि त्यसले चाहिँ त्यहाँनिर एउटा शिवको मन्दिर पनि बनियो,
ए।
एउटा टिएलसी त्यहीँ बनियो। त्यो 30 लाखभित्रमा एउटा टिएलसी यता पार्टी प्यालेस के भन्छ त्यो पिकनिक स्पोट पनि बनियो र अलिक एउटा शौचालय पनि, 2 कोठे शौचालय पनि राम्रो बनियो,
अहिले सञ्चालित छ।
सञ्चालित छ। उहाँ त चाहिँ तपाईँलाई त्योभन्दा 6 किलोमिटर उतादेखि पाइप टाँगेर पानी ल्याउन पनि सफल भयो।
ए,
अहिले जुन बेला पनि त्यहाँ पानी पाइन्छ अनि ठिकै छ, राम्रै छ। र त्यो हुँदा हुँदै तपाईँलाई यसपाला यो चुर्य उत्थानशील कार्यक्रम योजनाले पनि तपाईँलाई योजना लगाएर अहिले काम पोखरी निर्माण गर्ने
त्यो जुन भनाइअनुसारको पोखरी चाहिँ बनाएको थियो।
पोखरी निर्माण गर्ने काम भइरहेको छ। अहिले तपाईँहरू गएर हेर्दाखेरि हुन्छ, काम भइरहेको छ सर। अब यति यस्तो चाहिँ अब त्यहाँनिर गएर हामीले एउटा मनोकाङ्क्षा सम्झेर माग गर्दाखेरि माग पुरा हुन्छ है भन्ने एउटा किंवदन्ती छ। मेरो भनाइ यति नै हो सर।
आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि स्क्रिनमा राखिएको वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। फेरि यस्तै भिडियो लिएर तपाईमाझ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोला। नमस्कार।